यो व्यवस्था परिवर्तन गर्नलाई प्रचण्डसँग सहमति गरेर गइन्छ।
तर ओलीको सरकार आएपछि दुर्गा प्रसाईलाई भित्तामा पुर्यायो भन्छन् यहाँ।
कहाँबाट भित्तामा पुग्नु? ओली भित्तामा पुगेको छ कि दुर्गा प्रसाई भित्तामा पुगेको छ? भोलि बेलुका थाहा पाइहाल्छ। केपी ओलीको कुरा गरेर साध्य हुन्छ? तब भ्रष्टाचार गर्नेलाई सलोट गर्ने, पूजा गर्ने, यस्तो हुँदैन, यस्तो हुँदैन। कुरा बुझ्नु भएन? यिनीहरूलाई के पूजा गरेर राख्ने त? प्रचण्डले डेमोक्रेसीलाई नि र गणतन्त्र बुझेको छ, उसले फुल सपोर्ट गरे। केपी ओलीले त गणतन्त्र भनेको बुझेकै छैन।
माओवादीसँग माओवादीले ल व्यवस्था परिवर्तनकै मुद्दा बोकेर तपाईँहरूसँगै हिँड्न सक्ने अवस्था बन्यो भने त्यो बेलामा दुर्गा प्रसाईको भनाइ के हुन्छ?
उहाँको नेतृत्वमा हिजो हामीले स्वीकार्यौँ त 20 वर्ष 25 वर्ष स्वीकार्यौँ भने अब हाम्रो नेतृत्वमा नि उहाँहरूले स्वीकार्नुपर्छ। काठमाडौँ भ्याली हामी कहीँ पनि ठाउँ साउँ माग्दैनौँ, हामी भ्याली नै कब्जा हुन्छ, भ्याली नै कब्जा हुन्छ।
अब मङ्सिर 7 मा स्वयं दुर्गा प्रसाई चाहिँ मर्न मार्ने तरिकाले सडकमा निस्किन्छ भनेर ठुला ठुला हेडलाइनहरू त बन्छन्, चाहिँ सडक सडकमा हुन्छ कि हुँदैन?
होइन होइन। र अब जनविद्रोह सुरु हुन्छ, मङ्सिर 7 बाट सुरु हुन्छ,
मङ्सिर 7बाट निरन्तर आन्दोलन हुन्छ।
अब निरन्तर आन्दोलन हुन्छ।
म पनि त केपी ओलीको नाति हुँ भनेर भन्नुभएको रहेछ।
म पनि त्यही केपी ओलीकै नाति त हो नि भनेर भनेको भन्ने कुरामा, तर यसमा के चिर्नु पर्यो र? चिर्नु पर्ने कुरै छैन नि।
नाति हजुरबाको सम्बन्ध चाहिँ भित्रभित्र छ कि क्या हो
त्यो त आज झन्डै नजरबन्द गर्न आँटेको थियो। त्यसो दुई चारवटा मोटरसाइकल आउने बित्तिकै पुलिस घेराएर आउँछ यहाँ, के किन हुन आँट्यो भनेर
भनेको मङ्सिर 7 अगाडि दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्न पनि सक्छन्।
फेरि पक्राउ गर्छ। यो कुरा बुझ्नुहोस्, जाने हो।
तपाईँलाई डर लाग्दैन त?
मलाई के को डर हुन्थ्यो? डर भएदेखि म गिरफ्तार दिएर बस्ने थिएँ नि त। किन
बेला बेलामा न्युज आउँछन् साप सुटर मगाइयो इन्डियाबाट दुर्गा प्रसाईलाई मार्न यताउति भन्ने, साप सुटरहरू आउँदा पनि डर लाग्दैन?
लाग्दैन?
सडकमा हिँड्दा हिँड्दै मार्छन् कि भन्ने लाग्दैन?
होइन, जिन्दगीमा मृत्यु भनेको सबैभन्दा सत्य कुरा होइन। अनि मृत्युसँगै बोकेर हिँडेपछि किन डराउनु? प्रचण्डलाई यो ठाउँमा आउन नि 17,000 मान्छे मारेका थिए, 13 वर्ष कुर्नु परेको थियो। केपी ओलीले चाहिँ नि सारा उद्योगपति काटेर चाहिँ 14 वर्ष जेल बस्नु परेको थियो। मैले त अहिले केही पनि नगरिकन 2 वर्षमा यिनीहरूलाई सबै खातखुतै भइसक्यो त। भोलि जनता भड्का, जनतालाई बुझाएको के लुटी दिनु?
जनता भड्कायो भन्ने आरोप छ तपाईँको। तर ओलीको सरकार आएपछि दुर्गा प्रसाईलाई भित्तामा पुर्यायो भन्छन् यहाँ।
कहाँबाट भित्तामा पुग्नु? ओली भित्तामा पुगेको छ कि दुर्गा प्रसाई भित्तामा पुगेको छ? भोलि बेलुका थाहा पाइहाल्छ। दुर्गा प्रसाई गल्ला मर्ला, तर यो विद्रोह मर्दैन, किन सबैका मानस पटलमा बसिसकेको छ। किन हामीलाई यसरी ठगेको रहेछ नेताहरूले, यसरी बाहिर लगानी गरेको रहेछ भन्ने कुरो बुझिसकेका छ। मलाई रवि लामिछानेजीको विषयमा केपी ओलीसँगै मिलेर ऊ सरकारमा गएका हुन्, अहिले केपी ओलीकै पालामा ऊ थुनिएका छन्। उहाँहरूले अहङ्कार छोडेर नि हामी पढ्या लेख्या धेरै जान्ने छौँ, इन्जिनियर छौँ, हामी त बहुत जान्ने छौँ भनेर चाहिँ हिँड्नुभन्दा हाम्रो अभियानमा आउनुभयो भने उहाँहरू बाँच्नुहुन्छ। त्यति हो मेरो कुरा। अन्तिममा नि तपाईँलाई सबैको बैतरणी तार्ने नै दुर्गा प्रसाई हो, हेर्दै जानुहोस्। टुँडिखेलको कार्यक्रमले देखायो, दरबारमार्गको कार्यक्रमले देखायो, अमेरिकामा जुत्ता र कालो मोसो लिएर बसे त्यहाँ देखायो। अब कहाँ देखाउन बाँकी छ थाहा छ? ए अनि शेरबहादुर देउपालाई चाहिँ डडेलधुरामा खेदे, आमा चकारी गाली गरेर। आज सोसियल मिडिया र फेसबुकमा के भनेर आउँछ? त्यही मुखले रेल लाने भने त त्यही मुखले अहिले रेल ल्यायो भने घर भत्किँदैन भन्ने ओली होइन। अब के कुरा गर्ने ओलीको? केपी ओलीको कुरा गरेर साध्य हुन्छ? हाम्रो देश हामीले बनाउनुपर्छ, त्यो दिन आइसकेको छ। यिनीहरूले बनाउँदैनन्।
तर
यिनीहरूले त हामीलाई त तस्करहरूको, आप्रवासीहरूको काम गर्ने कारिन्दा बनाए, नोकर बनाए। र नेपाल र नेपालका नागरिकहरूले भन्ने कुरा हो। मलाई चाहिँ जहाँसम्म लाग्छ माघे सङ्क्रान्ति मान्छेले सम्झिन्छ नि, माघे सङ्क्रान्तिमा तिलको लड्डु खानुपर्छ होइन, अनि त्यहाँबाट मकर सङ्क्रान्ति नुहाउनुपर्छ भन्ने सम्झिन्छन् नि। मङ्सिर 7 भनेको नागरिकहरूको जनविद्रोहको दिन हो र अब आफ्नो घर जग्गा जमिन बचाउन, आफ्नो परिवार बचाउन, नेपाल बचाउन, नेपाली बचाउन, फर्स्ट नेपाल फर्स्ट नेपाली होइन, नेपालको पैसा नेपालमै, नेपालको लगानी नेपालमै, र विदेशमा गएका नेपालीहरूलाई नेपालमै फर्काउने होइन।
पोहोरको मङ्सिर 7 मा एक किसिमको गणतन्त्रको जग नै हल्लिने गरी बृहत प्रदर्शन भयो र त्यसले एक किसिमको राजनैतिक दलहरूमाथि चेतना दिने एउटा बाटो पनि बन्यो। तर यसपालिको मङ्सिर 7 अलिकति शान्त देखिएको छ। यो सुनामी भन्दा पहिलाको शान्त हो कि अब यो के हो यो भन्ने आजको जनताको आमूल प्रश्न हामी तपाईँसँग लिएर आएका छौँ।
होइन, यस्तो छ। पोहोर मङ्सिर 7 मा पहिलोचोटि परेको थियो र त्यो भएको थियो। त्यो पिरियडमा मान्छेले धेरै बुझिसकेका थिएनन् क्या, दुर्गा प्रसाई यो माफिया हावा, यसले के बोल्यो, यसले आफ्नो एफिलिएसन ल्याउनको लागि, ब्याङ्कको पैसा नतिर्नको लागि भन्ने थियो आम सर्वसाधारणमा।
हो।
तर अहिले चाहिँ यो कुरा कसरी चिरेछ भने मैले एफिलिएसन पनि पाइसकेँ, मैले त विद्यार्थी भर्ना भइसक्यो, मैले एफिलिएसन पाएपछि दुर्गा प्रसाईले छोड्छ भन्थे, त्यो मैले छोडिनँ नि त। मैले त्यो छोड्नु भनेको नि त्योभन्दा ठुलो अपराध केही होइन। मैले नागरिकलाई छोडेर जान सक्दिनँ, नागरिकको आँसुमाथि म खेल खेल्न सक्दिनँ एउटा।
दोस्रो ब्याङ्कको ऋण तिर्ने भनेर भन्थ्यो। मैले त्यो जनविद्रोह सुरु गर्दाखेरि पोहोरको साल आन्दोलन गर्दाखेरि 17% 18% ब्याज थियो ब्याङ्कको, अहिले 8%मा आयो। 7-8% ब्याज त घट्यो नि त, हाम्रै कारणले घटेको हो नि त, होइन? त्यसले गर्दाखेरि अब दुर्गा प्रसाईको चाहिँ ऋण तिर्नु पर्दैन भन्ने थियो। मेरो एफिलिएसन आयो, म त ऋण तिर्छु, मैले ऋण तिर्दैन भनेकै छैन। मैले ऋण कसको माया मिना गरेको भने जसको 7%मा लिएको 17% पुर्याएको छ, म त्यो तिर्दिनँ, म 7-8% तिर्छु। अर्को कुरा मलाई एफिलिएसन देऊ, म ऋण तिर्छु, मैले तिर्नुपर्छ, म एउटा असल नागरिक हुँ। तर मैले कसको लागि भनेको जो सर्वहारा वर्ग, भुइँ मान्छे, जो उत्पीडन वर्ग छ, जसले तिर्न सक्दैन त्यसको त राज्य हुनु पर्यो नि गार्जियन
त्यति आवाज उठाउँदा पनि तपाईँलाई माफिया भनियो।
हो। त्यो आवाज उठाउँदा पनि माफिया भन्यो। मेरो अहिलेको पनि त्यही हो, पर त्यतिखेरको पनि त्यही हो। मैले एप्लिकेसन पाएँ छोडेको भए हुन्थ्यो, ब्याङ्कको ब्याज घटेको छोडेको भए हुन्थ्यो, होइन नि?
हो।
तर म सडकमा त्यो नागरिक त्यो आँसु छोडेर म हिँड्न सक्दिनँ। र म जहाँ पनि जान्छु नि, नागरिकहरूले मलाई छुन खोज्छन्, चिच्याउँदै रुँदै मलाई हेर्छन्, एउटा आशले हेरेको हो नि त्यो त।
जस्तो पोहोर सालको मङ्सिर 7 गते जुन विद्रोह तपाईँले घोषणा गर्नुभयो र विद्रोह पनि गर्नुभयो, लाखौँ जनता सडकमा पनि उत्रिए र तपाईँमाथि एउटा आरोप पनि लाग्यो, गाडीभित्रबाटै दुर्गा प्रसाई भाग्यो भन्ने किसिमको आरोप पनि लाग्यो। यस्ता किसिमका आरोपहरू यसपालि लाग्ने छन् कि छैनन्?
होइन होइन, यस्तो हुन्छ, नेतृत्व जहिले पनि सुरक्षित भएर बस्नुपर्छ। दुर्गा प्रसाई नै ढल्यो भने नि अनि कसले गरिदिन्छ त नेतृत्व? तपाईँले त गर्नु हुँदैन, अर्काले गरिदिँदैन, होइन? नेतृत्व भनेको के भने नेतृत्व आफू जोगिएर पनि अरूलाई जोगाउनुपर्छ। म त्यतिखेर भागेको होइन, मलाई सुरक्षित ठाउँमा म त्यो ठाउँ भागेँ त छोडेर, म ती गाडीभित्रै थिएँ, तर ती स्थलमै थिएँ।
तर मेन स्ट्रिम मिडियाहरूले त त्यही समाचार छापे।
होइन, मेन स्ट्रिम मिडिया त तस्करका मिडिया हुन्, यिनीहरूले त छापिहाल्छन् नि जे पनि। म ती थिएँ नि, म ती पुलमै थिएँ नि, 2 घन्टा पुलमै बसेँ नि।
अब यसपालिको लागि सरकारले कुन ठाउँ दिएको छ यहाँलाई?
जब
अब माइती
म यसपालिको लागि काठमाडौँ भ्याली हामी कहीँ पनि ठाउँ साउँ माग्दैनौँ, हामी सिडिओ कार्यालयमा निवेदनमा जान्छौँ, यो तपाईँको ऊ हो भनेर भनेका छौँ हामीले। पोहोरको जस्तो हामी होइन, हामी काठमाडौँ भ्याली नै हो हाम्रो,
ए यसपालि बल्खु सल्खु त्यस्तो केही हुँदैन, अहिले भ्याली नै कब्जा हुन्छ।
त्यस्तो हामी कहीँ पनि जाँदैनौँ। भ्याली नै कब्जा हुन्छ, भ्याली नै कब्जा हुन्छ। सिडिओलाई हामीले शान्ति सुरक्षाको लागि जानकारी दिने हो। सिडिओले हामीलाई त्यहाँ गर, उहाँ गर, झापामा गर, काठमाडौँमा गर, इन्डियामा सिलगढीमा गर भन्ने होइन। जनविद्रोह भनेको जहाँ पनि हुन्छ,
जस्तो मङ्सिर 7 को विद्रोहले अब वार्की पारको आन्दोलन हुन्छ भन्ने तपाईँको पटक पटक बोली आइरहेको छ र तस्करहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नको लागि दुर्गा प्रसाई जुनसुकै हदसम्म जान्छ तपाईँले भन्नुभएको छ। खास के हुन्छ मङ्सिर 7 मा भन्ने जनताको मुख्य कौतूहलताको विषय छ।
होइन होइन। जनताको त्यो नागरिकहरूको जनताको भन्ना पनि के हो भन्दाखेरि मङ्सिर 7 भनेको के हो भन्दाखेरि 12 बुँदे सम्झौता भएको दिन हो। र 12 बुँदे सम्झौताले के गर्यो भन्दाखेरि राज संस्था फ्याँक्यो, धर्मनिरपेक्षता ल्यायो, हिन्दू राज्य फ्याँक्यो र त्यही सम्झौता अनुसार संविधान बन्यो। त्यो संविधानले आज देशका नागरिकहरूलाई विदेशीन बाध्य बनायो, तस्करको हातमा मुलुक गयो, मुलुक गयो नि त। त्यही भएर त्यो कहिले पनि बिर्सिन नसक्ने दिन भनेर, हामीलाई दुःख दिएको दिन भनेर मङ्सिर 7लाई राखेको। र मङ्सिर 7 यो यति इम्पोर्टेन्ट दिन छ, होइन? र अब जनविद्रोह सुरु हुन्छ, मङ्सिर 7बाट सुरु हुन्छ,
मङ्सिर 7बाट निरन्तर आन्दोलन हुन्छ सत्ता नढल्ने बेलासम्म।
अब निरन्तर आन्दोलन हुन्छ। होइन, अब सत्ता नढले, होइन सत्ता त ढलिसकेको छ त। हिजो मैले यो विद्रोह सुरु गर्नुभन्दा पहिला केपी ओलीलाई I love you KP बा भन्थे, होइन? आज के भन्छ? आज के भन्छ?
आज जनताले गाली गरेको माहौल छ।
हो, आज के छ तपाईँलाई थाहा छ?
दुर्गा प्रसाईले जनता भड्कायो भन्छन् नि।
होइन, भड्काएको होइन, जनता सचेत भएछन्, जनतामा चेतना आएछ, त्यो चाहिँ खुसी लागेको छ। त्यो टुडी खेलकुदले देखायो, होइन? टुडी खेलको कार्यक्रमले देखायो, दरबारमार्गको कार्यक्रमले देखायो, अमेरिकामा जुत्ता र कालो मोसो लिएर बसे त्यहाँ देखायो। अब कहाँ देखाउन बाँकी छ थाहा छ? ए अनि शेरबहादुर देउपालाई चाहिँ डडेलधुरामा खेदे, आमा चकारी गाली गरेर। आज सोसियल मिडिया र फेसबुकमा के भनेर आउँछ? त्यही मुखले रेल लाने भने त त्यही मुखले अहिले रेल ल्यायो भने घर भत्किँदैन भन्ने ओली, होइन? अब के कुरा गर्ने ओलीको? केपी ओलीको कुरा गरेर साध्य हुन्छ?
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दै गर्दा हिजो तपाईँको बुटोलको आमसभाको सम्बोधन सुनियो, त्यहाँ एउटा भिडियो त्यो क्लिप भाइरल भइरहेको छ त्यति बेला। त्यसमा तपाईँले भन्नुभएको रहेछ कि आउनुहोस् एमालेको गाडीमा चढेर आउनुहोस्, हाम्रो विद्रोहमा सहभागी हुनु 7 गते, म पनि त केपी ओलीको नाति हुँ भनेर भन्नुभएको रहेछ। यो कुरा अहिले भाइरल बनाइरहेको छ, तपाईँले म केपी ओलीको नाति हुँ भनेको मात्रै। अब यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
होइन, मैले किन खण्डने
दुर्गा प्रसाई र केपी ओलीको भित्री साँठगाँठ त छैन भन्ने सम्मका कुरा आइसके।
होइन, त्यस्तो होइन, होइन, मैले के भन्न खोजेको भने मङ्सिर 7 गते हामीले आन्दोलनको घोषणा गरेको आजभन्दा 4 महिना अगाडि होइन, उनीहरूले हिजो अस्ति घोषणा गरे। घोषणा गरेपछि त लुटेका पैसा होइन, भ्रष्ट गरेका पैसा त एमालेसँग छन्, हामीसँग छैन। त एमालेकै गाडीमा चढेर आउनुहोस् होइन, एमालेकै गाडीमा चढेर आउनुहोस्,
तर
तर हाम्रो कार्यक्रममा आउनुहोस्। म पनि त अब यो कुरा त उनले नै सिकाएको हो नि त, केपी ओलीले नै सिकाएको हो नि त, म पनि त्यही केपी ओलीकै नाति त हो नि भनेर भनेको भन्ने कुरामा। तर यसमा के चिर्नु पर्यो र? चिर्नु पर्ने कुरै छैन नि, के चिर्नु न फार्नु नि।
अझै पनि नाति हजुरबाको सम्बन्ध चाहिँ भित्रभित्र छ कि क्या हो भन्ने किसिमको,
नाति हजुरबाको सम्बन्ध थियो भने नि मलाई लगरे थुन्थे, मलाई यत्रो दुःख दिन्थे। मेरो सम्बन्ध होला आफ्नो, रिलेसन होला आफ्नो,
तर पोलिटिकल्ली चाहिँ कुनै एट्याचमेन्ट छैन।
पोलिटिकल्ली कोही कसैसँग पनि छैन।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ अहिले सडकमा विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। तपाईँले आन्दोलन सुरु गरिसके पछाडि आन्दोलनहरू धेरै जन्मिन थाले, कोही युवा विद्रोह भनेर आउन थाले, कोही के भनेर आउन थाले।
सबैलाई
त्यति मात्रै नभएर अहिले पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यदि तपाईँहरू सामान्य खबरदारी र चेतावनीबाट सचिनु भए सचिनुहोस्, नत्र सिंहदरबारबाट सडकमा घिसार्छौँ भन्नुभयो। उहाँले खुलेआम आमसभामा यो शब्द बोल्नुभयो। प्रचण्डले सम्म अब त्यो शब्द बोल्न थालिसके पछाडि भोलिको दिनमा दुर्गा प्रसाई र प्रचण्डको एकमुष्ट संयुक्त आन्दोलन हुन सक्छ कि सक्दैन? राष्ट्रिय मुद्दाहरूमा केही मुद्दा नमिल्लान्, तर
यस्तो हुन्छ होइन। मुद्दा मिल्ने नमिल्ने भन्नाले पनि पहिला यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था परिवर्तन गर्नलाई प्रचण्ड सहमति गरेर आउनुहुन्छ भने प्रचण्डसँग सहमति गरेर गइन्छ होइन।
अस्ति हेटौडामा सुनियो यो व्यवस्थाले काम दिएन, अब हामी परिवर्तन गर्नुपर्छ भनेको त सुनियो उहाँले भनेको।
उहाँले भनेदेखि ठिक छ, उहाँले हाम्रो नेतृत्वमा आउँदाखेरि होइन, उहाँको नेतृत्वमा हिजो हामीले स्वीकार्यौँ त 20 वर्ष 25 वर्ष स्वीकार्यौँ भने अब हाम्रो नेतृत्वमा नि उहाँहरूले स्वीकार्नुपर्छ। किनभने अहिले दुर्गा प्रसाईमय भएको छ क्या नेपाल। प्रचण्डमय छ, केपी ओलीमय छ, छैन नि, दुर्गा प्रसाईमय भएको छ। त्यसले गर्दाखेरि म धेरै कुरा त गर्दिनँ होइन। यो व्यवस्थाले तपाईँ हामीलाई राम्रा दिन दिँदैनन्, अब झन् राम्रो दिन दिँदैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देशको सबैभन्दा करप्टेड पार्टी भनेको एमाले, काङ्ग्रेस र माओवादी हुन् है। अब नयाँ आउने पार्टीहरूको अहिले के कुरा गरौँ, त्यस्तो साह्रो खाना पाएका छैनन्।
जस्तो नयाँ आउने राजसपाको कुरा गर्दा रवि लामिछानेलाई करिब एक महिना जति हिरासतमा राखियो छानबिने भनेर, यसलाई प्रतिशोध भनिरहेको छ नि, के हो यो?
त्यो चाहिँ अब उनीहरूको कुरा हो। फेरि हिजो मिलेर उनीहरू केपी ओलीसँगै मिलेर सरकारमा गएका हुन्, अहिले केपी ओलीकै पालामा थुनिएका छन्।
हजुरले
त्यो उनीहरू जान्नु, मैले जान्ने कुरा होइन।
त्यसमा केही बोल्न चाहनुहुन्न?
मलाई रवि लामिछानेजीको विषयमा अब हिरासतमा, पुलिस हिरासतमा बसेको मान्छेको विषयमा बोलेर के छ र? के पनि छैन।
दुर्गा प्रसाईले बोल्दै हुन्थ्यो भन्ने छ नि उनीहरूलाई।
होइन, मैले बोल्ने होइन, उहाँहरूले अहङ्कार छोडेर नि हामी पढ्या लेख्या धेरै जान्ने छौँ, इन्जिनियर छौँ, हामी त बहुत जान्ने छौँ भनेर चाहिँ हिँड्नुभन्दा हाम्रो अभियानमा आउनुभयो भने उहाँहरू बाँच्नुहुन्छ। त्यति हो मेरो कुरा। अन्तिममा नि तपाईँलाई सबैको बैतरणी तार्ने नै दुर्गा प्रसाई हो, हेर्दै जानुहोस्।
अन्तिममा बैतरणी तार्ने।
बैतरणी तार्ने चाहिँ दुर्गा प्रसाई हो, हेर्दै जानुहोस्।
जस्तो मङ्सिर 7 को आन्दोलन पछाडि व्यवस्था परिवर्तन हुन्छ?
होइन, व्यवस्था परिवर्तन भएन भने तपाईँहरू सबैजनाले दुःख पाउनुहुन्छ। तस्करहरूले राज गरे, आप्रवासीहरूले, बुझ्नुभयो? आप्रवासीको हुन्छ नेपाल। त्यसले त मैले फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै, विदेशमा भएका नेपालीहरू नेपाल फर्किनुपर्छ, व्यापार व्यवसाय नेपालले गर्नु, नेपालीहरूले गर्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, हाम्रो देश हामीले बनाउनुपर्छ। त्यो दिन आइसकेको छ, यिनीहरूले बनाउँदैनन्।
तर
यिनीहरूले त हामीलाई त तस्करहरूको, आप्रवासीहरूको काम गर्ने कारिन्दा बनाए, नोकर बनाए।
मङ्सिर 7 मा यदि व्यवस्था परिवर्तन भएन भने या त्यस पछाडिका आन्दोलनहरूले भएन भने यो कति वर्षसम्म जाने?
होइन, हाम्रो आन्दोलन हार्यो भने विद्रोह त रोपियो, जनविद्रोह दुर्गा प्रसाई हार्ला तर यो विद्रोह हार्दैन।
दुर्गा प्रसाई हार्यो भने।
दुर्गा प्रसाई गल्ला मर्ला तर यो विद्रोह मर्दैन, किन सबैका मानस पटलमा बसिसकेको छ। किन हामीलाई यसरी ठगेको रहेछ नेताहरूले, यसरी बाहिर लगानी गरेको रहेछ भन्ने कुरो बुझिसकेका छ। त्यसले गर्दाखेरि अब ढिला भयो भने नि, यही तरिकाले अब 10 वर्ष गयो भने नि सायद नेपाल भूमि रहला तर नेपालीहरू नरहला।
तपाईँको केही भनाइहरू विवादास्पद पनि भए यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा। तस्करहरूलाई जति बेला समय मेरो हुन्छ, हतियार मेरो हुन्छ, तस्करहरूलाई घेरा हालेर निधारमा टिको लाउने ड्याङ्की ड्याङ भन्नुभयो। यस्ता अभिव्यक्तिहरू भन्दै गर्दाखेरि चाहिँ अलिकति डर लाग्दैन दाइ?
लाग्दैन। होइन, मैले यस्तो हो, अन्याय र अत्याचार गर्ने मान्छेलाई भगवान कृष्णले के गरेका थिए महाभारतमा? मारेका थियो होइन? माता दुर्गाले के गरेका थियो राक्षसहरूलाई?
सङ्घार गरेको थियो हो।
सङ्हार गरेका थियो होइन? अनि यिनीहरूलाई के गर्ने? यिनीहरूलाई के गर्ने? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा ठुलो कुरो यिनीहरूलाई के पूजा गरेर राख्ने त?
मृत्यु दिने नै अन्तिम अस्त्र, अन्तिम उपाय हो त्यसो भए।
चाइनामा नि भ्रष्टाचार गर्नेलाई मार्छ होइन? अनि त्यही भएर त चाइना बन त। तब भ्रष्टाचार गर्नेलाई सलोट गर्ने, पूजा गर्ने, यस्तो हुँदैन, यस्तो हुँदैन। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुनुपर्छ। तपाईँ यति बुझ्नुहोस् अहिले।
तपाईँ राष्ट्रवादी कित्ताहरू जसले देश बोकिरहनु भएको छ, राष्ट्र बोकिरहनु भएको छ, अघि पनि कुरा गरियो, उहाँले व्यवस्था परिवर्तनको कुरामा आयो भने प्रचण्ड हाम्रो नेतृत्वमा आउनुहुन्छ भने 20 वर्ष हामी उहाँको नेतृत्वमा रह्यौँ, उहाँ आउनुहुन्छ भने तयार छौँ भन्नुभयो। जस्तो मङ्सिर 7 को लागि यदि माओवादीले ल व्यवस्था परिवर्तनकै मुद्दा बोकेर तपाईँहरूसँगै हिँड्न सक्ने अवस्था बन्यो भने त्यो बेलामा दुर्गा प्रसाईको भनाइ के हुन्छ? प्रचण्डसँग सहकार्य गरेर व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ दुर्गा प्रसाई तयार हुन्छ?
होइन, उहाँहरू सबै एक छैन, जे जति गल्ती कमी कमजोरी भए हिजो भए होइन, अब सहकार्य गरेर व्यवस्था परिवर्तन गर्न जाने उसमा त हामी सहकार्य गर्छौँ नि, त्यो त सबैसँग गर्ने हो, त्यसमा नगर्ने भन्ने कुरै भएन नि।
मङ्सिर 7 आउनका लागि एक हप्ता मात्रै बाँकी छ। यो अभियानले कति मान्छे काठमाडौँ आउने आकलन गरेको छ?
होइन, हामीले यस्तो छ, हामी अरूको जस्तो हामीसँग यस्तो छ नि त, अरूको जस्तो पैसा छैन, लुटिया पैसा होइनन्, हामीले हाम्रो पैसा खर्च गरेका छौँ, आफ्ना पेट काटेर गरेका छ।
तर कुनै यो टेलिभिजनको अन्तर्वार्तामा दुर्गा प्रसाईले आन्दोलनको लागि 1 अर्ब छुट्टाएको छु भनेपछि
अनि मैले गरिरहेको छु त खर्च। अहिले यहाँ सुन्नु न, अहिलेसम्म कसले खर्च गर्थ्यो? हिजो लुम्बिनीमा सुद्धा मैले पैसा पठाएर खर्च गर्थेँ त्यहाँका मान्छेलाई जगजुग गराउनलाई। एउटा कार्यक्रमलाई कति पैसा लाग्छ त भन्नु न। भनेपछि नि मैले त मेरो पेट काटेर उ गरेको छु। त्यसले गर्दाखेरि अब आम नेपाली नागरिकहरूलाई के भन्छु भनेदेखि 2-3 हजार, 2-3 हजार, 2-4 हजार बोकेर, एउटा लुगा ओढ्ने ओछ्याउने बोकेर, चामल बोकेर आउनुहोस् लड्नलाई। पहिला देश जोगाउँ, नागरिक जोगाउँ, नेपाल जोगाउँ, नेपाली जोग्यौँ, अनि त्यस पछाडि बिजनेस व्यवसाय सबै सोचौँला। कुरा बुझ्नु भएन?
दुर्गा प्रसाईले आज ब्याङ्क डुबायो, लघुवित्त डुबायो, सहकारी डुबायो, सबैलाई डुब्न बाध्य बनायो, नेपालको अर्थतन्त्र डामाडोल पारिदियो भन्छ नि दाइ।
अब सहकारीको पैसा खाएर कसले भएको छ? सबैभन्दा बढी खाने एमाले, त्यस पछाडि काङ्ग्रेस है, त्यस पछाडि राजसभाको आइरहेछ कुरो, ब्याङ्क मारवाडीहरूले खाएको छ, मैले के खाएको छ?
ऋण लिएका जनतालाई, पैसा तिर्ने जनतालाई पनि नतिर
ऋण मैले नतिर भनेको छैन, 7%को लिएको पैसा 17% लिन पाइन्छ?
जनता भड्कायो भन्ने आरोप छ तपाईँको।
जनता भड्का जनतालाई बुझाएको के लुटिरहन दिनु, लुटिरहन दिनु? तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने नि, यहाँदेखि कम्बोडियादेखि लिएर नि केनिया, साउथ अफ्रिकासम्म लगानी छ राजनीतिक दलहरूको। कुरो बुझ्नु? त्यो गरिराख्न दिनु, अनि भड्कायो भन्ने त्यो कुरो बुझाउँदाखेरि
अब म हो यही कुरा अब मङ्सिर 7 आयो, तपाईँले यही घरबाटै पक्राउ पर्दै गर्दा शरीरमा एक थोपो रगत हुने बेलासम्म म केपी ओली र यो व्यवस्था विरुद्ध लड्छु भन्नुभयो। तपाईँ त्यसरी सडकमा नेतृत्व गरिसके पछाडि आन्दोलनको दिनमा सडकमै तपाईँ अगाडि आउनुहुन्छ कि आउनुहुन्न? कि अघि हामीले भने जस्तो चाहिँ गाडीभित्रबाटै नेतृत्व गर्ने हो?
होइन होइन होइन, यस्तो हुन्छ, आन्दोलनमा नेतृत्वले कतिखेर गर्ने नगर्ने भन्ने कुरो नि, कुनै पनि आन्दोलनमा नि यहाँसम्म होइन, जनता सडकै छु त, म काठमाडौँ छोडेर गएको छु नि त, म के हिजो भागेँ त पक्राउ पर्ची जारी हुँदाखेरि?
दुर्गा प्रसाईलाई जनताले सडकमा खोजिरहेछन् तपाईँलाई,
अरू भागे होइन, म भागिनँ नि, अहिले पनि भाग्दिनँ, काठमाडौँमै हुन्छु।
कि अहिले पनि पक्राउ गर्ने कुरा छ तपाईँलाई फेरि?
मलाई त पक्राउ जस्तो त आज झन्डै नजरबन्द गर्न आँटेको थियो बिहान, यसो दुई चारवटा मोटरसाइकल आउने बित्तिकै पुलिस घराएर आउँछ यहाँ, के किन हुन आँटो भनेर
भनेको मङ्सिर 7 अगाडि दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्न पनि सक्छन्,
फेरि पक्राउ गर्छ। यो कुरा बुझ्नुहोस्।
कारण के हो त्यसको?
अब कारण किन चाहिन्छ? अब के यिनीहरूलाई कारण चाहिन्छ? अस्ति कारण थियो, म भन्दैछु त, कि त थुन्ने गरी लैजाऊ, अदालतले थुन्न सकोस्, होइन भने दुःख दिन किन लान्छौ भनेको।
जस्तो तपाईँको हुङ्कार अर्कोतर्फ एउटा के पनि आरोप लाग्छ तपाईँमाथि भने यो कुरालाई खण्डन गर्नुपर्छ। आज प्रचण्ड प्रधानमन्त्री हुने बेलामा दुर्गा प्रसाई बाघ जस्तो थियो, सिंह जस्तो थियो, एलइडी लगाएर ठुला ठुला एलइडी लगाएर कार्यक्रम गरिरहेको थियो, कुनै रोकटोक देखिएको थिएन। एलइडीमा भ्रष्टहरू भनेर उसले फोटोहरू भिडियोहरू देखाइरहेको थियो, त्यति बेला कुनै रोकटोक भएन। तर आज केपी शर्मा ओलीको सरकार आइसके पछाडि दुर्गा प्रसाईमाथि एकपछि अर्को डन्डा बर्साइएको छ। के दुर्गा प्रसाईलाई ब्याक सपोर्ट गर्ने प्रचण्ड त होइन भन्ने पनि आरोप लाग्छ नि तपाईँलाई?
होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। अस्ति हामीले इटरीमा एलइडी लाउन खोज्दाखेरि एलइडी लाउनै दिएन पुलिसले।
तर पहिला त लगाउनु भएको थियो नि तपाईँले धेरै ठाउँमा।
पुलिस होइन, एकछिन नि, पहिला पुलिसहरूले दमन गरेनन्, प्रचण्डले दमन गरेनन्। प्रचण्डले डेमोक्रेसीलाई नि र गणतन्त्र बुझेको छ, उसले फुल सपोर्ट गरे। केपी ओलीले त गणतन्त्र भनेको बुझेकै छैन, उसले लाउन दिएन। लाउन नदिएपछि, पुलिसले लाउन नदिएपछि नि अनि बाघ न स्याल नि, यहाँ बाघ र स्यालको कुरो हुँदैन नि लाउन नदिएपछि। अब पुलिससँग किन लड्ने,
तर ओलीको सरकार आएपछि दुर्गा प्रसाईलाई भित्तामा पुऱ्यायो भन्छन् नि यहाँ।
कहाँबाट भित्तामा पुग्नु? ओली भित्तामा पुगेको छ कि दुर्गा प्रसाई भित्तामा पुगेको छ? भोलि बेलुका थाहा पाइहाल्छ नि ओलीले। अरू कुरा किन गर्नु?
भोलि बेलुका नै
भोलि बेलुका 7 गते बेलुका थाहा पाइहाल्छन् नि, ओलीले थाहा पाउँछन्, अरू अरू नेताहरूले थाहा पाउँछन्।
जस्तो 7 गते पोहोर साल पनि आन्दोलन थियो तपाईँहरूको बल्खुमा, हिमालयको यता तिनकुनेमा।
पर्दैन तपाईँहरूले जे एकछिन नि, कराईमा पाकेको भात, भाँडा पाकेको भात त खान टाइम लाग्छ भने नि, तपाईँलाई थाहा छ प्रचण्डलाई यो ठाउँमा आउन नि 17,000 मान्छे मारेका थिए, 13 वर्ष कुट्नु परेको थियो। केपी ओलीले चाहिँ नि सारा उद्योगपति काटेर चाहिँ 14 वर्ष जेल बस्नु परेको थियो। मैले त अहिले केही पनि नगरिकन 2 वर्षमा यिनीहरूलाई सबै खातखुतै भइसक्यो त। भोलि तपाईँले अब 2 दिनभित्रमा देखिन्छ, भोलिको पत्रकार सम्मेलनमा नछुटाइकन अरू साथीहरू लिएर आउनु होला।
जस्तो
ल
दुर्गा प्रसाई चाहिँ अब तपाईँकै सम्बोधन अनुसार चाहिँ मर्न मार्ने तरिकाले सडकमा निस्किन्छ भनेर ठुला ठुला हेडलाइनहरू त बन्छन्, तर दुर्गा प्रसाई अघि नै भनेको कुरामा भनिरहेको छु, अब मङ्सिर 7 मा स्वयं दुर्गा प्रसाई सडकमा हुन्छ कि हुँदैन, यति मात्र प्रश्न हो।
होइन, तपाईँले एउटा कुरो कि नेतृत्व सडकमा हुन्छ, सडकमा पनि हुन्छ, जहाँ पनि हुन्छ। नेतृत्व नि, नेतृत्व भनेको के हो भने आफै लडाइँ गर्न जाँदैन, आफैको लडाइँ गर्न जाँदैन, विचार जाने हो।
तपाईँलाई डर लाग्दैन त?
मलाई के को डर हुन्थ्यो? डर भएदेखि म गिरफ्तार दिएर बस्ने थिएँ नि त, किन
बेला बेलामा न्युज आउँछन् साप सुटर मगाइयो इन्डियाबाट दुर्गा प्रसाईलाई मार्न यताउति भन्ने, साप सुटरहरू आउँदा पनि डर लाग्दैन?
लाग्दैन?
सडकमा हिँड्दा हिँड्दै मार्छन् कि भन्ने लाग्दैन?
होइन, जिन्दगीमा मृत्यु भनेको सबैभन्दा सत्य कुरा होइन। अनि मृत्युसँगै बोकेर हिँडेपछि किन डराउनु? डराउनु पर्ने काम छ। ल, त्यो भन्दै मैले अहिले बिदा लिएँ।
हस् त, धन्यवाद।
नमस्ते।